दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रका पछिल्ला राजनीतिक समस्याहरू कसरी चलिरहेका छन्, यति बेला निर्वाचन नजिकै गर्दा कस्तो खालको परिणाम देशले भोगिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ, हामीसँग रहनुहोला। रवि बालेनको सहकार्य नटिक्ने काङ्ग्रेसको ठहर, दियो यस्तो कारण। गगनको क्षेत्रमा बालेन नजाने अमरेशलाई चिन्ता। प्रचण्ड ओली सम्भावित सहकारी र एमालेको चुनावी संकट। केपी ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गर्दै भावनाले भनिन्, अनि यस्तालाई हामीले जिताइदिनु पर्ने। गगन टिमले कपी गर्यो ओलीको झोले स्टाइल, गगनलाई समर्थन गर्दा बाख्रा कराउने। नेपालको जेनजी आन्दोलनमा पनि पत्नी गुमाएका भारतीय नागरिकले 1 अर्ब क्षतिपूर्ति मागे। निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको निर्देशन। अख्तियार प्रमुखलाई धम्की दिने प्रकाशलाई फिलिपिन्सबाट पक्राउ गरेर ल्याइयो। कालीकोटमा विरासत जोगाउने दाउमा कम्युनिस्ट पार्टी, लालकिल्ला भत्काउने कसरतमा काङ्ग्रेस। इङ्ल्यान्ड विरुद्ध साहसिक प्रदर्शनपछि जितेको खेलाडी तोड्ने नेपालको दाउ कस्तो रहला त खेल। प्रचण्डको दावी, विपक्षीहरू पनि हाम्रै पार्टीको जस्तो माहौल बनाएर हिँडेका छन्, हामीले नै जित्छौँ प्रचण्डको दावी। रासपामा कपिलवस्तुका संगठन प्रमुख भट्टराई पक्राउ। डाँका र ज्यान मार्ने उद्योग मुद्दामा अभियुक्त 10 वर्षपछि समातिए। डोल्पामा कर छुट दिने निर्णय विरुद्धको आदेशले पायो निरन्तरता। नेपालको संस्कृति र पहिचानमा एआईको डरलाग्दो आक्रमण। सिराहा कारागारका कैदीको हातमा कसले पुर्यायो त पेस्तोल र गोली? पहिलो र विशेष खबर, रवि बालेनको सहकार्य नटिक्ने काङ्ग्रेसको ठहर, दियो यस्तो कारण। नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालमा चर्चा गरे जस्तो अवस्था भूगोलमा नरहेको दावी गरेको छ। आज काठमाडौँमा अनामनगरमा पत्रकार सम्मेलन गरेर प्रवक्ता देवराज चालिसले चुनावी माहौलको विश्लेषण गर्दै यस्तो निष्कर्ष निकालेका छन्। काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको पृष्ठभूमि सञ्चारकर्मीले बालेन शाहको लोकप्रियतालाई कतिपयले चुनौती ठान्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा उनले सामाजिक सञ्जाल र वास्तविक बीच धेरै भिन्नता रहेको बताएका छन्। चालिसीले रासपा सभापति रवि लामिछाने र बालेनको सहकार्य लामो समय नटिक्ने समेत ठकुवा गरेका छन्। रवि र बालेनको जुन प्रसङ्ग छ, उनीहरूको लहरले गठबन्धन बनेको होइन। उनले भने, यो त गराइएको गठबन्धन हो, यसको भर छैन, केही समय नबित्दै यिनीहरू फुट्नेछन्। रासपाले रविको क्रेज घट्दै गएपछि पार्टीको खास जोगाउनको लागि मात्रै बालेनलाई पार्टीमा भित्राएको चालिसीले ठहर गरेका छन्। सहकारी ठगीमा मुछिएका एउटाको आकर्षण घटेपछि अर्कोलाई ल्याएर राखिएको मात्र हो, यो पार्टीको के कुरा गर्नु, उनले सुनाए। उता सभापति थापाले निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेमा प्रत्यक्ष महिला प्रधानमन्त्री आफ्नो रिपोर्ट बुझाउनु पर्ने व्यवस्था रहेको समेत घोषणा गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट उठेका उनीले स्थानीय मतदातासँग कुराकानी गरिरहेका छन्। अब यो देशको प्रधानमन्त्री भनेको नै गगन थापा हो, यदि गगन थापा प्रधानमन्त्री भएनन् भने देशले विकास पाउन नसक्ने भन्दै ठकुवा गरेका छन्। उता रासपाले भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। सभापति थापाले एकजना व्यक्तिले देशमा चमत्कार गर्न सक्छ भन्ने कुरा आफूलाई विश्वास नभएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4का मतदातासँगको छलफल अहिलेको चुनावी एजेन्डा छाडेर प्रधानमन्त्री बन्ने भन्नेमा केन्द्रित भएको छ। उनले भने, म सहमतिको राजनीतिमा विश्वास गर्छु, त्यसैले म एकजनाको चमत्कार गर्छ र एकजनाले यो देशलाई कायापलट गर्न सक्छ भन्ने कुरामा विश्वास गर्न सक्दैन। देउबासँगै गगन थापाको पनि एउटै भनाइ आएको छ। देशले खोजेको के हो, देशलाई कसरी कुन ट्र्याकमा लानुपर्छ त्यो कुरा नबुझिकन सबैले आआफ्नो तर्फबाट मै भन्दा तै ठुलो, तै भन्दा मै ठुलो भन्ने प्रवृत्तिले गर्दा देशमा विकास हुन नसकेको भनेर जनताबाटै आवाज उठ्दै आएको छ। तर रासपाले कस्ता खाले एजेन्डा ल्याउला र रासपाले गर्न खोजेको काम के हो, उनका घोषणापत्रमा के भनिएको छ, यसलाई कसरी नियन्त्रण गर्ला, त्यो भने आगामी दिनले नै बताउनेछ। प्रचण्ड ओली सभापति सहकार्य र एमालेको चुनावी सङ्कट के हो त, आउनुहोस् यसबारे पनि निकै महत्त्वपूर्ण अपडेट रहेको छ। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी ओलीको मिल्न सक्छन् भन्ने कुरा विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी र विगतका कट्टु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरू बीच सहकार्यको सम्भावना किन देखिन्छ भन्ने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दाउबारे उनीहरूलाई पुनः एक प्रकारले धकेल्न सक्दछन्।
तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति प्रष्ट र आत्मविश्वास हुन आवश्यक छ। देशभरि बहुमत ल्याए पनि वा केवल एउटा सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्रै होइन, आम नागरिक बीच पनि गरिँदै आएको हो। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व दिन सक्दैन। कार्यकर्ता र मतदातामा गहिरो निराशा जन्माएको छ। चुनाव अघि चुच्चो हालेर उगार्न गर्ने, त्यसपछि काम केही गर्न नसक्ने यस्तो प्रवृत्तिले पनि केही न केही कुरामा अझ अड्काइरहेको छ। पछिल्ला वर्षहरूमा वाम एकता र चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक देखिएको हो। अर्कोतर्फ प्रचण्ड ओली सहकारी सम्भावना भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने कुरा प्रश्नमै उति गम्भीर रहेको छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भएको थियो भन्ने कुरा इतिहास ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगिएलान्, तर राजनीति प्रणाली र जनविश्वास भने झन कमजोर हुँदै जान्छ। आज जनता स्थिर मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसैको बैशाखीमा उभिएको हो भन्ने कुरा अब लुकाउन नसकिने विषय रहेन। त्यसैले पनि एमाले एक्लै चुनावको बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो, हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु हो। अन्तत राजनीति अङ्कगणित मात्रै होइन, नैतिक र भरोसाको खेल पनि हो। तालमेलका अङ्कले जित भए पनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नो बाटो हिँड्नु राजनीतिक रूपमा परिपक्वता र दूरदर्शिताको निर्णय हुनेछ। त्यसैले पनि एमाले भित्र निकै आलोचना भइरहेको छ। आलोचनाका बीच पनि के कसरी अब जाला भन्ने विषयमा सबैको ध्यान आकर्षण भइरहेको छ। केपी ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गरेर भावनाले भने, अब यस्तालाई हामीले जिताउनु पर्ने। चुनावी घरदैलोका क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समूह र झापा 5 का मतदाता बीच भएको चर्काचर्की भिडन्तलाई लिएर एमालेको चौतर्फी आलोचना भइरहेको छ। भोट माग्नका लागि गएका ओलीलाई सुकुम्बासी क्षेत्रका नागरिकले लाल पूर्जाको विषयमा कुरा उठाएका थिए। त्यही क्रममा मतदाताले ओलीमाथि कडा प्रश्न गरेपछि एमालेका कार्यकर्ता मतदातामाथि जाइलागेको सामग्री कन्टेन्ट सामाजिक सञ्जालमा भाइरल भएको छ। एमालेको यही शैलीलाई लिएर जेनजी नेत्री भावना राउतले केपी ओलीमाथि प्रश्न उठाएकी छन्। उनले भनेकी छन्, हो यस्तै गरी मतदातालाई प्रभाव र दबावमा पार्छन् एमालेहरू, अनि फेरि निर्वाचनका लागि वातावरण बनेन भनेर हिँड्ने गर्दछन्। वातावरण नबन्ने कारण हामी नै हौँ भनेर अहिले स्वीकार गर्न सक्ने के दम छ? जनप्रतिनिधि नै खुलेआम थर्काउँदै हिँड्दा निर्वाचन आयोग र सरकार के हेरेर बसेका छन्? आफ्नो स्थानीय नेता आडमा मतदातालाई धम्क्याउँदै भोट माग्ने अनि यस्तालाई हामीले नै जिताइदिनु पर्ने लोकतन्त्र यही हो। उनले स्ट्याटस मार्फत ओलीको उसलाई सेयर गर्दै यस्तो बताएकी छन्। ओली भडुवा जस्तो लाग्छ हामीलाई लागिरहेको छ, किनभने केपी शर्मा ओलीजीले पहिला के कुरा गर्नुहुन्थ्यो र भित्र के कुरा गर्नुहुन्छ, बाहिर के कुरा गर्नुहुन्छ, केपी ओलीको दुईटा मन, दुईटा मुटु, दुईटा सबै चिज भएको प्रश्न हुन्छ। केपी ओलीजीले गर्न खोजेको भन्दा पनि आफूलाई जसरी पनि सत्तामा पुर्याउने, आफूले सत्ताको बागडोर समाउने र आफू मात्र रमाउने ओली प्रवृत्ति हाबी भएको समेत भन्दै आलोचना हुन थालेको छ। गगन नजाने भएपछि, गगनको क्षेत्रमा बालेन नजाने भएपछि अमरेशलाई निकै चिन्ता परेको विषय रहेको छ। यस विषयमा पनि महत्त्वपूर्ण अपडेट आएको छ। मधेस प्रदेश केन्द्रीय चुनावी अभियानमा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही 4 मा नजाने भएका छन्। मंगलबार राति गगनसँग प्रतिस्पर्धामा रहेका रासपा उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले गगन सो क्षेत्रमा आउने भनेर फेसबुकमा स्ट्याटस हाले पनि अन्तिममा उनको सो क्षेत्रमा जाने कार्यक्रम रोकिएको हो। मंगलबार सप्तरीबाट मधेसका जिल्लाहरूमा चुनावी यात्रा सुरु गरेका बालेन गए राति महोत्तरीको बर्दिवासमा बास बसेका थिए। उनले हिजो सप्तरी, सिराहा, धनुषा, महोत्तरी विभिन्न स्थानमा पुगेर रासपाको पक्षमा मत मागेका थिए। आज हिजो बुधबार पनि त्यही गरेका थिए भने आज बिहिबार पनि उनी फेरि मधेसकै क्षेत्रहरूमा घुम्ने कार्यक्रम रहेको छ। सर्लाही क्षेत्र नम्बर नम्बर 1 र 3 मा मात्रै पुग्ने तालिका रहेको रासपा सर्लाहीले जानकारी दिएको छ। सोही क्षेत्रबाट 3 पटक लगातार निर्वाचित भइसकेका सिंह यसपटक गगन थापाको उम्मेदवारीका कारण दबावमा छन्। त्यसैले बालेनलाई आफ्नो क्षेत्रमा ल्याएर रासपाको पक्षमा माहौल बनाउने प्रयासमा सिंह सक्रिय देखिएका थिए। तर बालेन नआउने भएपछि उनलाई चिन्ता थपिएको छ। सिंहले गैराती सामाजिक सञ्जाल मार्फत बालेन बुधबार सर्लाही 4मा विभिन्न स्थानमा आउने भन्दै कार्यक्रम तालिका समेत सार्वजनिक गरेका थिए। गगन थापा र अमरेश सिंह बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको सर्लाही 4मा बरावाथान दक्षिणतर्फ नेपाल भारत सीमासम्म फैलिएको क्षेत्र हो। बालेनको सचिवालयले गए राति सार्वजनिक गरेको आजको कार्यक्रम तालिकामा पनि सर्लाही क्षेत्र नम्बर 2 र 4 समेटिएका छन्। सचिवालयका अनुसार उनी आज लालबन्दी, हरिवन र बराथान मात्रै जाने कार्यतालिका रहेको छ। अब के गर्लान् त अमरेश कुमार भन्ने गर्थे, यदि बालेन यो देशको प्रधानमन्त्री भएन भने म आफैमा पेट्रोल खनाएर आगो लगाउँछु। के अब बालेन उनको क्षेत्रमा समेत नजाने भइसकेपछि अब कस्तो खालको उनलाई असर र पीडा परे होला भनेर सबै जनमानसहरूले यति बेला देख्न सक्दछ। तसर्थ हुन सक्छ यसैले पनि उनीमाथि निकै महत्त्वपूर्ण चिन्ता थपिएको छ। रासपा कपिलवस्तुका संगठन प्रमुख भट्टराई पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कपिलवस्तु जिल्ला संगठन प्रमुख रिखीराम भट्टराई पक्राउ परेका छन्। बाणगंगा नगरपालिका 8 धनेश्वरका भट्टराईले प्रहरी अनुसन्धानमा रहेको बैंक कारोबार कागजात आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। गत माघ 26 गते भट्टराईले आफ्नो फेसबुक वालबाट ती कागजात सार्वजनिक गरेपछि मंगलबार पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न सामग्री पोस्ट गरेर घृणा र द्वेष फैलाउन खोजेको कार्य तथा गोपनीयता भङ्ग गरेको उजुरी आएपछि उनलाई नियन्त्रणमा लिएको हो। डीएसपी सिंहले भने भट्टराईमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको छ। भट्टराईले यसअघि पनि पटक पटक फेसबुक मार्फत व्यक्तिको चरित्र हत्या गर्ने गरेको प्रहरीको भनाइ छ। भट्टराईलाई जिल्ला अदालत कपिलवस्तुबाट 3 दिन म्याद थप गरी अनुसन्धान भइरहेको न्युज नेपाल टिभीलाई खबर प्राप्त भएको छ। रासपाको क्रेज देखेर दुनियाँ ठहरै परे।